खोटाङ जिल्लाको उत्तरी भेगमा रहेको ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 1 राखामा अर्घेली खेतीबाट 25 लाखसम्म आम्दानी गरेको लाक्पा शेर्पाको व्यवसाय यस्तो छ।
यो सबै प्लोटमा चाहिँ अर्घेली खेती लगाएको छु। 120 रोपनी जग्गामा चाहिँ अनि प्लोट प्लोट गरेर हालेको छु। यो प्लोटमा चाहिँ कति भन्दाखेरि यो तपाईँको यसमा 20 रोपनी प्लोटमा त्यस्तै 4 टन जति आउँछ दुई वर्षभित्र। प्रति प्रति प्लोट प्लोट गरेर काट्ने गरेको छौँ। प्लोटमा 3, 4, 3500 किलो, त्यस्तै एक प्लोटमा 4 टन 5 टन गर्दा त्यस्तै साल 2 सालभित्र चाहिँ लगभग समथिङ 8-9 टन जति आउने हाराहारी भइराखेको छ। मौसमले साथ दिए, माल राम्रो भए त्यस्तै एकदम ऊ भइरहेको छ राम्रो। अहिले हालमा कामदारीहरू पनि त्यस्तै 25-28 जना जति छ कामदारीहरू। यो साल यो कोरोना भाइरसले गर्दा यसपाला पनि अलिक कामदारी कम्ती भयो। अनि यो लगभग समथिङ यो अर्घेलीको खेती चाहिँ तपाईँको एकदम इजी छ। यसलाई तपाईँको रोप्दा पनि यो के अरे जेठ टाइममा रोप्नुपर्छ, जेठको सिजनमा जेठ असारभित्र रोप्नुपर्छ। यसलाई चाहिँ काटेर काटेर चाहिँ नै यसलाई रोपेर पुरै के अरे यसलाई रोप भित्र चाहिँ तपाईँको माटो के अरे यस्तो ज्यासु सतर नपसिकन चाहिँ रोप्नुपर्ने ऊ हुन्छ, स्थिति हुन्छ। अनि यो एकदम इजी छ यो अर्घेली खेतीलाई। यसले चाहिँ यो मार्केटिङ चाहिँ तपाईँको मैले चाहिँ अब उता जापान पठाउने गरेको छौँ। अहिलेसम्म चाहिँ यसको कागज पनि बन्छ, यसको चाहिँ तपाईँको जापान एन डलर पैसा पनि बन्छ। यसको चाहिँ मार्केटिङ अहिलेसम्म भइराखेको चाहिँ हामीले चाहिँ काठमाडौँसम्म लगेर प्रति किलो 500सम्म बेचेको छौँ। अबदेखि चाहिँ अलिकति हाम्रो के अरे जापान उसमा पनि अलि रेट बढाउने कोसिस गरिरहेछौँ। अफिसहरूले पनि अलि के अरे यसको मार्केटिङ अलि राम्रै होस् भन्ने सम्झौता गरिरहेको छौँ। र यो तपाईँको यहाँ कामदारीको ज्याला बढेर जान्छ, तपाईँको यसको दाम बढ्दैन बढी जस्तो। अनि त्यस भएपछि चाहिँ सालै पछि अलिअलि यसको रेट बढ्ने कुरा हुनुपर्छ यसको चाहिँ। अनि त्यो भएपछि चाहिँ तपाईँको यो सबैको यो क्षेत्रमा तपाईँको यो दिप्सुङ गाविसमा रोपेको छ, सबैले प्रति अलिअलि रोपेको छ। राखा गाविसमा भनेको मै हो प्लोट ठुलो खेती भनेको, अनि सबैमा रोपेको छ खेती, सबैमा रोपेको छ यसको।
अरू खेतीलाई जति यो खेतीलाई मेहनत पनि गर्न पर्दैन भन्ने उहाँको भनाइ छ।
एकदम राम्रो यसको खेती, एकदम वस्तुले पनि खाँदैन यसले, बाख्राले खाँदैन, गाईले खाँदैन, चौरीहरूले खाँदैन, भैँसीले खाँदैन, तपाईँको केहीले केही जन्तुले खाँदैन। एकदम राम्रो छ यो अर्घेलीको खेती। तर मौसमले साथ दिएन भने चाहिँ अलिकति हुँदैन, यो हुँदैन। मौसम खराब भइदियो भने अब यो सुक्नु पर्यो, सुकाउनु पर्यो, यस्तो घाममा सुकाउनु पर्यो। अनि पोहोरको साल मैले त्यस्तै 5-6 टन जति बनाएँ। यो साल चाहिँ मैले त्यही 8-9 टन जति बनाऊँ भन्ने कोसिस चाहिँ गरिराखेको छु। अहिले कामदारहरू 28-29 जना जति भइराखेको छ। अनि त्यो भएपछि चाहिँ एकदम के अरे हामीले पनि यहाँ हुनुको लागि त सुखै छ, अलिक पानीको कमजोरी छ अहिले चाहिँ। अनि त्यो भएपछि चाहिँ अब हामी सबैले खेती गर्नुपर्छ, यसको सबै खेती लिनुपर्छ, सबैले प्रत्येक घरको खेती लिनुपर्छ। खेती गऱ्यो भने चाहिँ तपाईँको हाम्रो यहाँ नेपालमै छ।
तर नेपाली युवा युवती भने कसरी आफ्नै देशमा आर्थिक स्रोत जुटाउन सकिन्छ भन्ने कुराको अनुसन्धान नगरी विदेशी भूमिलाई रोजगारको बाटो लिने धेरै छन्। आफ्नै देशमा गरे जे पनि हुने रहेछ भन्ने उदाहरणहरूमध्ये एक हो। हामी नेपालीहरू आफ्नो देशमा काम गर्न जाँगर लगाउँदैन, तर विदेशी भूमिमा हरेक काम गर्न पछि पर्दैनन्। यसरी आफ्नै देशमा हामीले यस्ता धेरै किसिमका खेती लगायौँ भने हामी कोही पनि आर्थिक रूपमा तल पर्ने छैनौँ भन्ने उहाँको भनाइरहेको छ।
यसकै व्यवसाय गरेर बस्यो भने चाहिँ तपाईँको विदेश पनि जानु पर्दैन, अमेरिका गएको जत्तिकै यहीँ हुन्छ भन्ने चाहिँ मलाई सोच भइरहेछ। अनि त्यो भएपछि चाहिँ तपाईँको सबैले यसको खेती गर्नुपर्छ भन्ने चाहिँ मैले जानकारी गरेको छु सबैजनालाई। सबैजना यो सबै यो खेती लाउनुपर्छ भनेर मैले दुनियाँ 200-300 जनालाई भनिरहेको छु। इलाममा पनि एकदम राम्रो भइरहेछ यो अर्घेलीको खेती। प्रत्येक घरले इलाममा रोपेर तपाईँको अहिले सुङदेलको मेरो एकजना हिरादान भन्ने साथी थियो, उहाँले उता इलाममा पठाएको छु। उहाँको 400 जना कामदार छ।
400 जना कामदार छ। यस्तो पकाउने बड्डी नै उसको 280 वटा जति छ, 280 वटा जति छ। इलाममा एकदम राम्रो छ। इलाममा तपाईँको 80 टनभन्दा बढी आउँछ सालमा। अनि त्यसो भएपछि चाहिँ तपाईँको यसको एकदम मार्केटिङ राम्रो छ। हामीले चाहिँ तपाईँको अर्काले रोपेको, अर्काले जस्तै अर्काले रोपेको चाहिँ हामीले ठेक्नुपर्छ भन्दाखेरि तपाईँको किलोको हिसाबले दिन्छौँ। काँचै किलोको हिसाबले 4 रुपियाँले लिन्छौँ। यस्तो के अरे पातसँगै काँचै काटेर 4 रुपियाँले लिन्छौँ। 4 रुपियाँले लिएपछि तपाईँको उनीहरूले पनि खुसी छ। तपाईँको कि त बगान रोपानीको बगानको प्लोट ठेकेर चाहिँ लिन्छौँ। त्यसो गरेर भने चाहिँ सबैले एकदम खुसी छ। यसको मार्केटिङ चाहिँ अलि पछिबाट चाहिँ अलि राम्रै होस् भन्ने चाहिँ मेरो कोसिस गरिरहेको छु।
राम्रोसँग प्रचार प्रसार गरेर यो खेती गरेमा सबै गाउँलेको पनि राम्रो आय स्रोतको बाटो देखिन्छ। श्रीमानले विभिन्न जडीबुटी र अर्घेलीलाई बजारसम्म पुर्याउने गर्दछन् भने श्रीमती घरयासी काममै व्यस्त रहन्छन्।
कामदारहरू 20-30 जना छ। अहिले बिहान 8 बजीतिर जानुभएको उँधो, अब 12 बजीतिर खाना खानु आउँछ। अनि आएपछि मेरो अब यति खाना दिने, कामदारलाई खाना खुवाउने। अब यता 3-4 ग्रुप छ, यता 2 ग्रुप, अनि यता उमा सबै गर्दा 3-4 ग्रुप छ। अनि मेरो काम अब यति, अब खाना पकाउने यताउता। अब हाम्रो घरको जानले चाहिँ यस्तो अब चिरेटो लोक्तोहरू सबै यस्तो काम ऊ गर्छ। अनि म चाहिँ अब घरमा खानाहरू बनाउने, यताउता अब भैँसीहरूले घाँसपात त्यति हामी चाहिँ म चाहिँ त्यति काम गर्छौँ।
यो एउटा उदाहरण मात्रै हो हाम्रो देश नेपालको। यस्ता धेरै किसिमका खेती गर्न सकिन्छ हाम्रो देशमा।
यो अर्घेलीको चाहिँ तपाईँको यो के छ भन्दाखेरि यो पकाएपछि पकाउने तरिका अब प्लास्टिकमा प्याक गरौँ, ड्रममा राखौँ, ड्रममा राखेर ड्रमभित्र पानी हालौँ। अनि पानी हालेपछि त्यहाँदेखि जिआई पाइप चाहिँ के अरे यस्तो के अरे जिआई पाइप हालौँ तपाईँको त्यहाँबाट। अनि त्यो जिआई पाइप हालेपछि चाहिँ त्यहाँदेखि प्लास्टिकमा त्यसको भाप जान्छ। पानी त्यो ट्याङ्कीबाट चाहिँ पानी उम्लेपछि प्लास्टिकमा उता भाप जान्छ। भाप गएपछि चाहिँ त्यहाँदेखि पाक्ने तयारी चाहिँ तपाईँको 1 घन्टा 1.5 घन्टाभित्र पाक्छ, लातलुत हुन्छ। अनि त्यसलाई चाहिँ पाकेपछि निकाल्ने, निकालेपछि त्यसलाई बोटसँगै लुच्ने, त्यसको बोक्रा चाहिँ लुच्ने, लुचेपछि त्यहाँदेखि पुरै लुचेपछि त्यहाँदेखि के अरे यस्तो बोक्रा फाल्ने त्यसको मिसिन। अहिले चाहिँ यो बार्किङ सफा गर्ने बार्किङ चाहिँ त्यो हो, त्यो बार्किङ गरिरहेछ। अनि ब्लेड त्यहाँ बार्किङ गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो अलिअलि रहेको बोक्रा ब्लेड ल्याइरहेछ। ब्लेड त्यो ब्लेडले लगाइसकेपछि चाहिँ पानीमा धुने, पानीमा धोएपछि चाहिँ सर्लक्कै पानीमा धोएपछि चाहिँ सुकाउने, सुकाइसकेपछि चाहिँ त्यहाँदेखि तयारी भयो सामान, डाइरेक्ट यहाँदेखि जापान पुग्ने सामान तयारी हुन्छ।
र नेपाल सरकारबाट पनि यस्ता विभिन्न व्यवसायलाई चासो दिई केही प्रोत्साहन दिएमा देशको पनि अर्थतन्त्र अरू देशकै दाँजोमा पुग्न सक्ने सम्भावना छ।
स्याउ खेती यो अर्घेली साथसाथै प्लस गरेर मैले यो स्याउ खेती गरेको छौँ। पहिला बुवाले चाहिँ के अरे यो स्याउको बोट चाहिँ कहाँबाट ल्याउनु भएको रहेछ भन्दाखेरि सोलु जिल्लाबाट ल्याएको रहेछ। के अरे 2 बोट जति ल्याएर रोपेको रहेछ। अनि म सानो हुँदाखेरि चाहिँ फल्दै थियो, हामीले कसेर टिपेर खान्थ्यौँ। त्यो हेर्दाखेरि तपाईँको यो क्षेत्रमा स्याउ फल्छ भनेर चाहिँ मैले अहिले हालमा चाहिँ साथसाथै अगाडि बढाएर अर्घेली साथसाथै स्याउको बोट के अरे स्याउको बोट चाहिँ के अरे 29 रोपानीमा 500 बोट चाहिँ रोपेका छौँ। यो स्याउको खेती चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ के अरे यो यसको गोडमेल मोल पुग्यो भने चाहिँ 3 वर्षदेखि चाहिँ 4 वर्षभित्र चाहिँ फल दिने रहेछ। यो चाहिँ लोट सल्लाहको पात हो। योभन्दा 7 वर्ष अगाडि नै रोपेको यो सल्लाहको पात। यो चाहिँ लोट सल्लाह, यसको पात चाहिँ यसको पात पेलेर यसको चिया पकाएर यसको उमालेर खाँदा पनि हुन्छ। खास गरी चाहिँ यसको क्यान्सरको दबाई हो। क्यान्सरको दबाई, मुटु रोगी दबाई, मुटु रोग भएकोहरूले खाँदाखेरि यो निको हुन्छ। यो चाहिँ तपाईँको यो यसको तेल पेल्दाखेरि यसको तेल चाहिँ त्यसको लिटरको 20 लाख रुपियाँ परेर जाँदो रहेछ। अनि यो चाहिँ यो तपाईँको यो यसको पनि खेती बढाउनेमा प्रोसेसमा छु मेरो चाहिँ। हजुर, यो दुपी सल्लाह हो। दुपी सल्लाह पनि त्यो लोट सल्लाह सँगसँगै जोडेर दुपी सल्लाह पनि हालेको छौँ। त्यही 29 नम्बर किताबभित्र हालेको छौँ। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि धुप पोल्ने, धुप चाहिँ यो कहाँ यो चाइनातिर जाने, अनि के अरे यहाँ हाम्रोमा समस्या हुँदा पनि धुप पोल्ने, यसको चाहिँ धुप के अरे बनाउँछन्, अनि यसको पनि खेती गरेका छौँ। यो धेरै पहिला हाम्रो बुवाले यो अब त 16 वर्ष जति भएछ त्यही अर्घेली रोपेको भित्र चाहिँ यो बुवाले फटे सल्लाह पनि रोपेको छौँ। हाम्रो पालामा आरा काट्ने भइरहेछ, अनि यो सबै यो रुखहरू बाबाले रोपेको हो।